अब हेरौँ यी दुई फरक परिवार भएको जीवनशैलीको कस्तो परिमाण आउँछ। सुरु गरौँ सीताको परिवारबाट। सीताको परिवारमा बिहानीको सुरुवात कसरी हुँदैछ?
ल हेर, यति बिहान भइसकेछ, यो बाउ छोरी के गर्दैछन्? छोरी, ए छोरी, ल हेर, बिहान उठ्ने बित्तिकै मोबाइल चलाउन थालिसकेछ यो त।
हे मम्मी, नकराउनु के, अब म ठुलो भइसकेँ, मलाई आफ्नो काम गर्न दिनुहोस्।
ऊ हेर न, बाउ चाहिँ पनि ओछ्यानमा लडेको लडेको छ यति बेलासम्म। छोरी चाहिँको पारा चाहिँ यस्तो छ, मोबाइल चलाएर बसेको छ। लौ, मैले भने के चाहिँ टेर्थ्यौ र तिमीहरू? यसो बिहान उठेर मलाई काममा सहयोग गर्दा पनि कति हुन्थ्यो, घरको सबै काम मैले गर्नुपर्छ। लौ लौ, जेसुकै गर तिमीहरूका बाउ छोरी, मैले भनेको कहाँ टेर्थ्यौ र?
सीताको परिवारमा बिहानीमा छोरी मोबाइल चलाएर बसिरहेकी र बुबा चाहिँ उठेर सहयोग गरेका छैनन् भने यता रामको परिवारमा चाहिँ कसरी सुरु हुँदैछ होला बिहानी?
आज त निकै थाकेछु हौ, एक्सर्साइज पनि धेरै गरियो। आमा,
हजुर।
के गर्दै हुनुहुन्छ हौ?
बाबु, म खाना बनाउँदैछु नि।
ए आहा, कति राम्रो बास्ना हो। हुन त मेरो आमाको हातै मिठो हो क्या अरे। के सहयोग गर्नुपर्ने हो मैले?
हुन्छ बाबु, त्यहाँ थालीमा तरकारी राखेको छ, त्यो केलाउ।
ए हुन्छ, म तरकारी केलाउँछु नि त है।
हुन्छ।
आमा, मैले तरकारी केलाइसकेँ, लिनु त।
हजुर। ल, अब चाहिँ तिमी पढ्न बस, म खाना रेडी भएपछि तिमीलाई बोलाउँछु ल।
हुन्छ मम्मी, म पढ्नु पर्छ है त।
हुन्छ।
रामको घरमा बिहानीको समयमा आफ्नै करेसाबारीमा फलेको तरकारी पाक्दैछ। अब हेरौँ सीताको घरमा अहिलेको समयमा के हुँदैछ है त।
छिटो आइज न हौ, छिटो आइज। कति बेर गर्छ यो केटी, कति बेर गरे कि स्कुल जान ढिला भइसक्यो, छिटो आइज।
मम्मी, मेरो आइडेन्टिटी कार्डै हराएछ।
ओ ल हेर, यति छुट्टी भइसक्यो।
तपाईँ आएन क्या अझै कता गएको थियो?
ल भयो, लाउनु पर्दैन आइडी कार्ड साइडी कार्ड। यो लि ब्याग अनि यो पैसा लि। आज मैले खाजा बनाउनु भएन, बाहिर केही खानु।
ए, आज त पैसा पाएँ, म त बाहिर खानेकुरा खाने गएँ।
यो केटीलाई नअम्काइकन म त केही गर्न भ्याउँदिनँ हौ। उफ, बल्ल अब
उफ, आज अनि ढिला उठेछु। ए बुढी, मलाई त एकदम हतार भइसक्यो अफिस जान। हिजोको रक्सीले अझै छोडेको छैन मलाई त। ल म त उतै खाना खान्छु ल।
ल हेर न, ल हेर बाउचाइको पारा, अलि छिटो उठेर घरको खाना खान कहिले जाने होइन, सधैँ घरको खाना चाहिँ फेर फाल्नु मैले।
ल ल ल, बिहान बिहान धेरै किचकिच नगर, म लागेँ अफिसतिर।
लौ खाउ खाउ, बाहिरै खाउ।
यता सीताको घरमा सीता स्कुल गइसकेकी छे पैसा लिएर खाजा खानको लागि र बाबा पनि घरको खाना नखाइकन बाहिरै खान्छु भनेर ढिला उठेको कारण अफिसतिर लागिसकेका छन् भने रामको घरमा चाहिँ रामले खाना खाइसकेको छ, स्कुल जाने तयारी गर्दैछ।
आमा, आमा, म त स्कुल जान रेडी भइसकेँ नि, मेरो खाजा रेडी भयो?
हजुर। तिम्रो लागि त आज मैले मिठो रोटी तरकारी बनाएको छु नि।
आहा, मेरो आमा त है जहिले पनि छोरालाई कति माया गरेर मिठो खाना पकाउनुहुन्छ, जहिले नि हेल्दी खाना पकाउनुहुन्छ है।
त्यही त, हेल्दी खाना खाएपछि शरीर पनि हेल्दी हुन्छ नि त।
ए मम्मी, मलाई अलि हतार छ, मलाई त्यहाँ ढिलो भइसक्यो, म जान्छु है त।
एकछिन रुक, बाबाले स्कुल छोडिदिनुहुन्छ तिमीलाई।
ल।
अनि बुढी, खै त मेरो टिफिन?
बुढा, लौ न हजुरको टिफिन। आज छोरालाई पनि स्कुल छोडिदिनुहोस् है त।
ए ल, भइहाल्छ नि, जाम छोरा।
ल हुन्छ मम्मी, हामी गयौँ है त। ल बाई बाई।
यता रामको घरमा पनि आमाले बनाएको रोटी तरकारी खाजा लिएर छोरो स्कुल लागिसकेको छ भने बाबा पनि बुढो पनि बुढीले नै पकाएको तरकारी लिएर अफिस लागिसकेका छन्। राम र सीताको बाबा हितैषी मित्र हुन्। उनीहरू प्राय अफिस सकिए पछाडि चिया गफको लागि भेट्ने गर्छन्। आज पनि सधैँ जस्तो साउनीको पसलमा चिया गफको लागि भेटिरहेका छन् र उनीहरू गफ गरिरहेका छन्। सुनौ है त उनीहरूले के के कुरा गरिरहेका छन्।
सर, किन विरक्तिँदै हुनुहुन्छ आज हजुर?
के भन्ने सर, यो दिमाग पाकिसक्यो मेरो त। यो अफिसको काम, बिहानदेखि साँझ काम गर्यो गर्यो, जति राम्रोसँग काम गरे पनि हाकिमले कहिले ठिक छ भन्दैन। घर गएर यसो आराम गर्छु भन्यो, बुढी किच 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 मात्रै गर्छन्। मेरो त दिमाग झन्ड भइसक्यो सर।
अनि तनाव छ भन्दैमा रक्सी खानु नै त्यसको समाधान हो त सर? रक्सी खाएपछि त तपाईँलाई भवितव्यमा विभिन्न किसिमका नसर्ने रोगहरू लाग्न सक्छन् सर। त्यही भएर बरु तपाईँको तनावै दूर गर्न छ भने परिवारसँग बसेर रमाइलो गरेर दुःखहरू साटेर गर्नुपर्छ सर।
कुरा त ठिकै गर्नुभयो सर, तर आज मलाई एकदम पिउने मन लाग्यो। बरु तपाईँ पनि लिनु न थोरै।
होस् होस् सर, मेरो त आज घरमा विशेष छ, उहाँ बुढीले खानासाना तयार पारेर रेडी गरिसकेको छ। म चाहिँ जान्छु, कल आइसकेको थियो। बरु तपाईँ पनि समयमै जानु है घर, धेरै नखाने, यो तिन पानी खानु हुँदैन।
ए ल ठिकै छ त, अब के गर्ने, अब एक्लै भए पनि खान त पर्यो।
ल समयमै जानु है सर, म चाहिँ लागेँ ल।
ए ल ल हस्। ए साउनी, खै एक बोतल थप्नु त, आज त निकै पिएला जस्तो छ। यस्तै रहेछ साथी भने पनि, एक्लै रहेछ जिन्दगानी, साथी न सङ्गी एक्लै रङ्गी सङ्गी। यही रक्सी त रहेछ, रक्सी I love you यार, तै त रहेछस् मेरो थकानको साथी भने पनि, मेरो तनावको साथी भने पनि। ल साउनी, आजको हिसाब किताब यतै लेख्नु होला। ल म घरतिर लागेँ, नत्र बुढीले मार्छ।
रामको बाबा घर पुगिसकेका छन्।
के गर्दैछन् यिनका आमा छोराले?
बाबा म त पढ्दैछु है।
ए हजुर आइपुग्नु भयो, मैले छोरालाई सिकाउँदैछु नि।
हो र बाबु, म त आज एकदम खुसी छु नि।
ए हो र बाबा, किन?
तिमी त क्लासमा फर्स्ट भएछौ नि बाबु।
ए मैले त हजुरलाई सरप्राइज दिन्छु भनेको कसरी थाहा पाउनु भयो नि?
तिम्रो सरले फोन गर्नुभएको थियो मलाई, हजुरको छोरा त एकदम अब्बल नम्बरले पास भयो भनेर। त्यसैको खुसियालीमा मैले हेर त तिमीलाई कस्तो राम्रो कुरा ल्याइदिएको छु।
आहा आमा हेर्नु त, बाबाले मलाई भन्नुभएको थियो फर्स्ट आएपछि तिमीलाई उपहार ल्याइदिन्छु भनेर, साँच्चै ल्याइदिनु भयो रहेछ नि त हौ। कति राम्रो हेर्नु त।
ओहो कस्तो राम्रो, यो त तिमीले गरेको मेहनतको फल हो नि। मेरो छोरा सधैँ यसरी उन्नति प्रगति गर्दै जाओस्, हाम्रो आशीर्वाद छ तिमीलाई छोरा।
हुन्छ आमा, हुन्छ बाबा, हजुरहरूको यस्तै साथ सपोर्ट माया सधैँ गरिराख्नु होला। हजुरहरूको शिर म कहिले पनि झुकाउने छैन, हजुरहरूको शिरलाई म जहिले पनि उचाल्नेछु र हजुरहरूको नाम रोशन गर्नेछु।
यता सीताको बाउ रक्सीले मातिएर ओल्लो भित्तो पल्लो भित्तो गर्दै बल्ल घरतिर पुग्दैछन्।
ओहो, यति रात परिसक्यो, कहाँ हो यो महाराज पनि? ओह, यो बाउ चाहिँ रक्सी खाएर कतिखेर आउने हो? छोरी चेला चाहिँ त्यही मोबाइलको खप्पर चलाउँदै ठिक्क छ। ओह, भाँडा माझ्नु पर्यो अब।
बुढी होइन नि, यतिखेर के गर्दैछिन्?
आइपुग्यौ, देखेनौ भाँडा माझ्न लागेको?
त्यो त देखिरहेको छु नि। हेर त मलाई, म त आज एकदम ठिक छु नि।
ल हेर, आज पनि मातेर आएछ यो। कति खान सकेको यो कुकुरको मुत पनि। तँलाई आज यो घरमा मैले बास दिन्छु।
सधैँ मुड राम्रो बनाएर आयो, जहिल्यै किचकिच गरेर दिमाग खराब पार्छ। तैँले बनायो घर र यो कि दाइजोमा ल्याएर आएको थिइस् र? धेरै मुखमा नलागै, अलि टेक्ने हातले भेट्टिस् नि।
ए जोर जोर उसले ठुलो जोर। ल तँलाई मलाई छोरा देखाउँदा तिमीलाई के गर्ने रहेछु? जडिया काइँ नभएको।
त्यसलाई त आज म ठिक पार्छु। तँ बुढालाई हात हाल्ने बाँकी हँ? कहाँ छ मेरो लौरो?
लौ त लौ, के गर्दो रहेछौ तिमीले हेर्छु म पनि।
यसलाई त म ठिक पार्छु क्या। त बढी जाने पार्टी थिइस्?
मार्यो नि यो जडियाले, मार्यो मलाई।
ए यी बाउ आज नि आएर खाएर हल्ला गर्न थालेछन्। तपाईँहरू दुईजनाको हल्लाले म जहिले पागल हुन आँटिसकेँ। कति हल्ला गर्न सकेको खाएर आएर।
ए त जान्ने पल्टिस् अझ बाउभन्दा चल्लाबाटी हुने बुढाबुढीको झगडामा किन अफिसमा आउनु पर्यो? जतिखेर हातमा मोबाइल मात्रै हुन्छ, त्यो छोरी पनि केही काम लाग्ने भएन, पढ्न भने आलु मात्रै छ। जा गएर कुरो गरेर पढ, यहाँ बिचमा आउनु पर्दैन त।
मम्मी हजुरलाई कतै लागेन नि?
मलाई मार्ने भयो छोरी, यो जडियाले मार्ने भयो।
जाउँ हामी यी बाउको जहिले यस्तैको किचिच खाएर आएर हल्ला गर्छन्, जाउँ भित्र हामी।
ल ल ल ल ल ल ल, त्यो काम छैन।
घरमा मलाई माया गर्ने कोही छैन, बरु उतै साउलीतिर जान्छु, साइलीले बरु मिठो हातले रक्सी त बनाएर खुवाउँछ नि, होइन?
रक्सीले मातिएर घर आएपछि बुढीलाई कुट्दै छोरीलाई गाली गर्दै फेरि उनी साइलीकै पसलमा रक्सी खानको लागि जाँदैछन्। यसरी नै दुवै परिवारले आफ्नो दैनिकी बिताइरहेका छन्। उनीहरूले यसरी नै आफ्नो दैनिकी बिताउँदै 10 वर्ष पछाडि दुवै परिवारको अवस्था के कस्तो हुन्छ त अब हामीले हेरौँ है त।
आमा।
हजुर।
उता मेरो साथीहरू खेल्न आइसके, मलाई पनि आज एकदमै खेल्न मन छ, म खेल्न गएँ है अहिले।
ल ल, तर बेलैमा आउनु है घर।
ल हुन्छ मम्मी, चिन्तै नगर्नु, म बेलामै आउँछु है।
ल। बुढा, तपाईँ किन निराश भएर बस्नुभएको? हजुरलाई सन्चो छैन र?
त्यस्तो होइन बुढी, हामी डुब्न लागेका काम भइसक्यो, उमेर पुगिसक्यो हाम्रो। अब समयअनुसार हामीलाई विभिन्न नसर्ने रोगहरू लाग्न सक्ने रिस्क एकदमै धेरै हुन्छ। त्यही भएर।
ह्या, कस्तो अशुभ बोल्नु भएको?
अशुभ बोले होइन बुढी, हेर त अहिले हाम्रो समाजमा नसर्ने रोगहरू जस्तै क्यान्सर, मधुमेह, प्रेसर, थाइरोइड जस्ता रोगहरू एकदमै सर्वत्र रूपमा छ।
हो त नि बुढा, हेर्नुहोस् त त्यो छिमेकी श्याम दाई हेर्दाखेरि कस्तो हट्टाकट्टा देखिनुहुन्थ्यो, प्रेसरले हानेर ठाउँको ठाउँ लड्नु भएछ। कठैबाट त्यो छोरा बुहारी त हस्पिटल लान समेत भ्याएनछन् नि।
हो, त्यही भएर हामी पनि समयमै स्वास्थ्य जाँच गराउनु पर्छ जस्तो छ बुढी।
ल त्यसो भए त आजै जाऊँ न त।
ल ल, तिमीले तयारी गर्दै गर, हामी आजै निस्क्यौँ।
हुन्छ ल बुढा।
घरमा दिनदिनै घरमै पाकेको खानेकुरा खाने, स्वस्थकर खानपान गर्ने र अनुशासित जीवनशैली भएको रामको परिवारमा 10 वर्ष पछाडि पनि नियमित स्वास्थ्य जाँच गराउनको लागि सबैजना परिवार स्वस्थ भए पनि नियमित स्वास्थ्य जाँच गराउनको लागि अस्पताल जाँदैछन्। यता सीताको परिवारमा 10 वर्ष पछाडि कस्तो भइरहेको होला हेरौँ है त।
ढाड दुखेर मर्ने भई म त। ढाड पनि त्यस्तै दुख्छ, घुँडा पनि त्यस्तै दुख्छ, टाउको पनि त्यस्तै दुख्छ। ऊ बेला यिनीहरूको बाउ छोरा आऊ न यसो मद्दत गरिदिया हो मलाई काममा भन्दा अह कसैले टेरेनन्। बाउ चाहिँलाई त्यही कुकुरको मुख भए भइहाल्यो, छोरी चाहिँ भने मोबाइल पाएपछि केही नचाहिने। आया म त मर्ने भएँ।
मम्मी,
के?
मेरो त अनि थाइरोइडको दबाई नै हराएछ त।
ऊ यति भइसकेपछि अब त आफ्नो सामान सम्हालेर राख्न सक्दिनँ, अहिले पनि मैले गरिदिनु पर्छ।
ए बुढी, आया साह्रै मुटु दुख्यो त मेरो त। आया 2-3 दिन भयो सुगर प्रेसरको औषधि नखाएको, ए औषधि निस्क्यो मेरो पनि।
के रे, 2-4 दिन भयो रे, औषधि त सकिनु भन्दा 2 दिन अगाडि भन्नुपर्छ नि। यस्तै भएर अस्ति नै हार्ट एट्याक आएर धन्य बुझेका थिएनौ। यस्तै गर, तिमीलाई अब छिट्टै लैजान्छ यमराजले।
ए अलि सुस्तेरी बोल न, अलि सुस्तेरी बोल, तेरो कुरा सुनेर त मलाई अहिले आउला जस्तो भइसक्यो। बरु अस्पताल जाने हो कि? छिटो गर्न, ए छिटो गर।
लौ लौ, छोरी चाहिँले पनि थाइरोइडको औषधि हराएकी थिए रे, म नि ढाड दुखेर मर्ने बाँकी छु। ल म यसो तयार भएर आउँछु अनि जाउँला अस्पताल।
हुन्छ। ए छोरी मलाई उठा त, तयार हुनु पर्यो अब।
यता सीताको परिवारमा आमा ढाड दुखेर घुँडा दुखेर ऐया ऐया भन्दैछिन्। छोरी चाहिँ कलिलै चाहिँ थाइरोइड भएको छ अनि बुवालाई पनि विभिन्न रोगहरूको शिकार भइसकेका छन्। वयस छन्जेल जाँड छोडेनन्, अहिले रोगले उनलाई छोड्दैन। दुवै परिवारहरू अस्पतालको बाहिर छन्।
एकदम राम्रो आएछ नि त।
पक्कै पनि यो शारीरिक व्यायाम र स्वास्थ्यकर खानाको नतिजा हुनुपर्छ बुढी।
हो त बुढा।
ओहो सर नमस्कार, आज सबै यतै?
नमस्कार नमस्कार।
अनि के छ, ठिक छ नि?
ठिक त के हुनु सर, हाम्रो परिवारको अवस्था त निकै नाजुक भयो, भात जसरी औषधि खानु परेको छ।
किन के भयो र सर?
के हुनु, ऊ बेला जाँड रक्सीतिर लाग्यो, अब अहिले आएर सुगर प्रेसर मुटुको रोगी हुनु परेछ। अब भएन भएन बुढी ढाड दुखेर ऐया ऐया मात्रै गर्छिन्। ए यति कलिली छोरी पनि थाइरोइड भएर म त एकदम चिन्तित छु सर।
मैले ऊ बेलामा हजुरलाई कति सम्झाएको सर, धेरै रक्सी नखानु, परिवारसँग बस्नु, थकान कम गर्नको लागि, तनाव कम गर्नको लागि भनेर, तर तपाईँले मान्नु भएन। अहिले आफ्नै खुट्टामा आफै बन्चरो हाने जस्तो भयो सर हजुरलाई।
हो सर, मैले त कान समातेँ, औ बेला भनेको तपाईँले मानेन, अहिले त पछुताउनु बाहेक केही उपाय छैन सर।
अझै पनि केही बिग्रेको छैन सर। तपाईँलाई लागेको रोगको जति पनि औषधि डक्टरले दिनुभएको छ, डक्टरको सल्लाह बमोजिम खानुहोस् र नियमित व्यायाम र स्वस्थकर खाना चाहिँ हजुरले रेगुलर रूपमा खाइराख्नुपर्छ, अनि बल्ल तपाईँको स्वास्थ्यमा सुधार आउँछ है सर।
हो सर, एकदम ठिक भन्नुभयो। यो औषधिको रास खानुभन्दा त घरकै मिठो भात खानु जाति रहेछ सर।
हो, सही भन्नुभयो अहिले।
दिदी अब जे हुनु भइहाल्यो, अब पछुताएर केही काम छैन। अब चाहिँ स्वास्थ्य जाँच गर्नुहोस्, सन्तुलित खाना खानुहोस्, व्यायाम गर्नुहोस्, यसले त धेरै रोगबाट बचाउन सक्छ नि त।
हो रहेछ बहिनी, हाम्रो परिवार पनि बल्ल सचेत भएका छौँ।
त्यही त छोरी, अब तिमीले पनि अब मम्मी बाबाको आफूको ख्याल गर्नु, बजारको रङ्गी बिरङ्गी खानाहरू नखानु, तेलमा तारेको खानेकुराहरू नखानु, घरमा फलेको सागसब्जी तरकारीहरू खानुहोस्, व्यायाम गर्नुहोस् है त।
हुन्छ आन्टी, हस्।
ल सर हुन्छ, अब ख्याल गर्नु, अहिले चाहिँ लागौँ है त।
हुन्छ सर, हुन्छ।
ल नमस्ते।
नमस्कार।
प्रिय दर्शकहरू, आज सीताको परिवारले भोगेको पीडा हाम्रो घरमा कहिल्यै नआओस्। बानी सानो हुन्छ तर परिणाम धेरै ठुलो हुन्छ। आजै सोचौँ कि हामी सही बाटोमा छौँ। समय अझै बाँकी छ, परिवर्तन गरौँ, सचेत बनौँ र स्वस्थ जीवन रोजौँ।
नियमित रूपमा यदि शारीरिक अभ्यास गऱ्यौँ भने हामी चाहिँ स्वस्थ जीवन यापन गर्न सक्छौँ। एउटा रिपोर्ट अनुसार नेपालमा 100 जना मध्ये 70 जना जति नसर्ने रोगबाट ग्रसित भएको रिसर्चहरूले तथ्याङ्कहरूले देखाएकोले गर्दाखेरि हामी समयमै यदि आफ्नो चेक जाँच गऱ्यौँ, नियमित व्यायाम गऱ्यौँ र खानपिनमा नियमित कन्ट्रोल गऱ्यौँ भने हाम्रो जीवन पछि हुने जुन जटिलताहरू छन् नसर्ने रोगबाट हामी समस्याहरूबाट चाहिँ समयमै यदि शारीरिक रूपमा एकदम एक्टिभ भयौँ र साथसाथै खानपिनमा कन्ट्रोल भएदेखि लिएर सबै काम सँगसँगै लिएर गयौँ भने आगामी हाम्रो जीवन चाहिँ सुखमय र स्वस्थ हुन्छ भन्दै।
सुर्ती मदिरा छोडौँ है, साग
छोडौँ है, साग सब्जी रोजौँ है, सोझैदेखि बानी बसाउँ, स्वस्थ जीवन रोजौँ है।
आजैदेखि बानी बदलौँ, स्वस्थ